मधेस प्रदेशको राजधानी हो जनकपुरधाम। जनकपुरधामलाई राजा जनकको राजधानी मानिएको छ। राजा जनक त्रेता युगका एक प्रसिद्ध राजा थिए। उनकी छोरीको नाम जानकी थियो। जानकीलाई सीता पनि भनिन्छ। जनकपुरमा प्रसिद्ध जानकी मन्दिर रहेको छ। यसलाई नौ लखा मन्दिर पनि भनिन्छ। भारतको मध्य प्रदेशको टिकमगढकी महारानी वृषभानुले चाँदीको 9 लाख असर्फी खर्च गरेर मन्दिर बनाएकी थिइन्। त्यसैले जानकी मन्दिरलाई नौ लखा मन्दिर पनि भनिन्छ। यस जानकी मन्दिरको निर्माण सन् 1894देखि सुरु भएर 1911सम्म भएको थियो। विश्व प्रसिद्ध जानकी मन्दिरसँगै विवाह मण्डप पनि रहेको छ। जानकी मन्दिरको केही दक्षिण पूर्व राम मन्दिर छ। यहाँ अनेक पोखरी र जलाशयहरू रहेका छन्। जनकपुरधाम हवाई मार्ग, रेलवे मार्ग र सडक मार्गसित जोडिएको छ। यहाँ भारतबाट पनि ठुलो सङ्ख्यामा दर्शनार्थी श्रद्धालुहरू आउने गरेका छन्। कतिपय अवस्थामा भारतीय पर्यटकहरू हेलिकप्टर लिएर पनि माता जानकीको दर्शन र पूजा गर्न आउने गरेका छन्। जनकपुरको पहिचानको रूपमा त्यहाँको स्वागतद्वार पनि रहेको छ। धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले विशिष्ट जनकपुरधाम सहर आफैमा व्यस्त सहर हो। कतिपय अवस्थामा भारतीय पर्यटकहरू हेलिकप्टर लिएर पनि माता जानकीको दर्शन र पूजा गर्न आउने गरेका छन्। जनकपुरको पहिचानको रूपमा त्यहाँको स्वागतद्वार पनि रहेको छ। धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले विशिष्ट जनकपुरधाम सहर आफैमा व्यस्त सहर हो। आर्थिक गतिविधि पनि यहाँ निकै ठुलो हुने गरेको छ। सहर बजारमा यहाँ दिनभर र रातभर चहलपहल भइरहन्छ। अनेक ठाउँबाट पर्यटकहरू आइरहन्छन्। जनकपुरधाम विश्वका सम्पूर्ण हिन्दूहरूको लागि पवित्र र आकर्षणको केन्द्रको रूपमा रहेको छ। हरेक वर्ष चैतको शुक्ल नवमी अर्थात् रामनवमीको दिन यहाँ ठुलो मेला लाग्दछ। यसैगरी वैशाखमा पनि जानकी प्राकट्य दिवसको दिन जनकपुरधामको जानकी मन्दिरलाई सिँगारिएको हुन्छ र भव्य पूजा गरिन्छ। हरेक वर्ष मङ्सिर महिनाको शुक्ल पञ्चमीका दिन राम जानकी विवाहलाई धुमधामका साथ मनाइन्छ। यस दिन लाखौँ मानिस जनकपुर आउँछन्। अयोध्याबाट बरियात पनि आएको हुन्छ। हरेक वर्ष जनकपुरधाम र जानकी मन्दिरको महिमा बढ्दै गएको छ। जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रयास भइरहेको छ।